ओके, यो फाइनल खेल सुरु हुँदैछ। अब फाइनल खेल
र हामी पनि एकदमै उत्साहित छौँ।
मुनलाइटले आयोजना गरेको इन्टर स्कुल फुटबल प्रतियोगिताको चाहिँ फिनाले खेल। पिङ्क जर्सीमा वाल्मिकी रहेको छ भने सेतो जर्सीमा अल्फाबेट।
भाइहरूलाई हौसला प्रदान गरिदिनु हुनेछ भन्ने आशा राखेका छौँ र अब हामीले पनि गेमको मजा लिनेछौँ। धन्यवाद।
खेल सुरु भयो, Finale match. Okay, Moonlight English Boarding स्कुलले आयोजना गरेको प्रथम मुनलाइट कप 2083को फाइनल म्याच सुरु भइसकेको छ। कुन टिमले बाजीमा? Okay, this is the finale match. दुई टिमले नै निकै नै प्रतिस्पर्धात्मक खेल खेल्दै फाइनलसम्मको यात्रा प्रवेश गरेको थियो। विशेष गरेर दुवै टिमले फाइनल खेल भने प्रवेश गर्नु अगाडि सेमी फाइनल खेल ट्राइब्रेकरमा नै प्रवेश म्याच जित्दै चाहिँ फाइनलमा प्रवेश गरेको थियो। अल्फाबेट र वाल्मिकीको बिचको यो फाइनल खेल र मुनलाइटको यो सुन्दर फुटबल ग्राउन्डबाट हामी भिडियो कैद गरिरहेका छौँ।
हामी दाइको सब्सक्राइबर खतरा मान्छे हो दाइ, रुपेश दाइको। धन्य मान्छे जाँदैछ हल। यहाँ ऊ पोस्टतिर हान्यो।
धेरैभन्दा धेरै अतिथिहरूको पनि आगमन यो फाइनल खेललाई अवलोकन गर्न आउनुभएको छ। विशेष गरेर वडा नम्बर 3 को वडा अध्यक्षदेखि लिएर विकास श्रेष्ठ दाई जो मुनलाइट इङ्ग्लिस बोर्डिङ स्कुलको संस्थापक हुनुहुन्छ र उहाँ लामो समय चाहिँ स्पोर्ट्सको एक्टिभिटिजमा नै निरन्तर रूपमा भरतपुर महानगरपालिकाको खेलकुद समितिको अध्यक्षको भूमिकामा पनि पद ग्रहण गर्नुभएको थियो लामो समय। आफैमा फुटबल प्रेमी र स्पोर्ट्स प्रेमी। यो सुनौलो अवसर र क्रसलाई ट्याप इन गर्न खोजेका थिए जसमा 6 लगाएका प्लेयरले त्यो जाली छुमाउन भने सकेनन् मिस्टर खरेलले। वान्स अगेन अट्याकहरू बनिरहेको छ कन्टिन्युसली। फेरि पनि खरेलको सटलाई गोलकिपरले विफल बनाइदिएका छन् र सेमी फाइनलमा उत्कृष्ट गोलकिपिङ गर्दै प्लेयर अफ the match पनि हुन सफल भएका थिए। त्यो म्याचको दौरानमा पनि अब्बल सेभसँगै ट्राइब्रेकरको समयमा राम्रो बल सेभ गर्दै आफ्नो टिमलाई फाइनलमा प्रवेश गराएका थिए मिस्टर घरे गोलकिपर। र पछिल्लो समय हामी चितवनमा विशेष गरेर भरतपुर महानगरपालिकामा युवादेखि लिएर भेटरान्सदेखि लिएर स्कुल लेभलको फुटबल प्रतियोगिताहरू निरन्तर रूपमा भइरहेको हामीले देखिरहेका छौँ र स्पेसली पछिल्लो समय त हामीले स्कुल लेभलको टुर्नामेन्टहरू पनि ब्याक टु ब्याक स्कुलहरूले आयोजना गरिरहेको छ। फुटसल होस् या फुटबल, इन्टर कलेज होस् या विभिन्न टुर्नामेन्टको नामबाट चाहिँ प्रतियोगिताहरू आयोजना गरिरहेको छ। फुटबलमय बनिरहेको छ। दो सिनियर लेभलको फुटबल प्रतियोगिताहरू नभए तापनि हामीले देखिरहेका छौँ पछिल्लो समय। यो प्रतियोगितामा मेडिकल पार्टनरमा भने एभरेस्ट हस्पिटलले सहयोग गर्नुभएको छ र जति पनि खेलाडीहरू मैदानमा खेल्ने क्रममा इन्जर्ड भएको अवस्थामा एभरेस्ट हस्पिटलको स्टाफहरूबाट मेडिकल सर्भिसहरू प्रोभाइड भइरहेको छ।
होइन, अल्फाबेट
Again, त्यो पोस्टलाई डबल सम्हालिरहेको छ डिफेन्डरहरूले, अल्फाबेटको डिफेन्डर। किपर व्यस्त छ।
ला भनेको बुढो भइसक्यो ला हो। पाँच पानी पानी।
फेरि पनि वाल्मिकीको प्लेयर इन्जर्ड भएको अवस्था।
पानी लग्यो। पानी ल्याएन भनेको यहाँ। जा त, दुई तिनवटा बोतल लिएर जा, बोलेर राखेर जा, छिटो जा। हजुर सर। हेलो।
पानी।
पारको चिचन हो क्या केही न डान्सिङमा केही नफलेको केही नफलेको भयो भने हो।
शुभम।
हालसम्म टिम स्कोरको लागि सङ्घर्ष गरिरहेको छ। दुवै टिम 0-0मा नै खेलिरहेको छ। यो फाइनल खेल के इलेक्ट्रिफाइङ पक्कै पनि। हामीले त्यो सेमी फाइनल पनि त्यो अब्बल लेभलमै देख्न पाएका थियौँ। चार टिमले नै उत्कृष्ट फुटबल खेलेको थियो। डन एकाडेमी र वाल्मिकीको खेल पनि उच्च स्तरीय नै थियो। ओके, दोस्रो हाफ पनि सुचारू भइसकेको छ। पहिलो हाफमा दुवै टिम 0-0को अवस्थामा नै अन्त्य गरेको थियो र दोस्रो हाफ पनि केही इफेक्टिभ खेल दुवै टिमले पस्किनेछ भन्ने आशा गरौँ। मुनलाइट इङ्ग्लिस बोर्डिङ स्कुलले पहिलो पटक आयोजना गरेको मुनलाइट कप 2083को यो फाइनल खेल छायाङ्कन गरिरहेको छ। यो सुन्दर प्राङ्गणमा विशेष गरेर फुटबलको यो चौर आफैमा बिल्डिङ पनि ठुलो बिल्डिङ रहेको यो मुनलाइट इङ्ग्लिस बोर्डिङ स्कुलमा लगभग 10 कक्षासम्म, यहाँ कति 12सम्म पढाउँछ? 10 कक्षासम्म पढाउने गरिन्छ र धेरैभन्दा धेरै विद्यार्थीले भरतपुरदेखि लिएर देवघाटदेखि लिएर अन्य क्षेत्रका भाइ बहिनीहरू पनि यस क्षेत्रमा यस स्कुलमा आएर पढिरहनु भएको छ। यस स्थानमा हामीले राम्ररी देख्न सक्छौँ कि यो स्कुल पढाइलाई मात्रै फोकस नभएर एक्स्ट्रा करिकुलम एक्टिभिटिज, विशेष गरेर स्पोर्ट्सदेखि लिएर म्युजिक फिल्डदेखि लिएर हरेक कुरामा अग्रसर भएर लागिरहेको विद्यालय रहेको छ।
अगाडि 10 पछाडि प्रियम। दाइ दाइ भन्छ। तपाईँ दा। ओइ
ए किपर त
दाइ दाइ।
कसम बेस्ट।
अलिक चुपचाप सिरिया बुढाहरू।
के हो क्या?
सुतिहाल्ने नि। आमालाई एभरेस्ट हस्पिटल मेडिकल पार्टनर यो मुनलाइट इङ्ग्लिस बोर्डिङ स्कुलले आयोजना गरेको फुटबल प्रतियोगितामा 2 दिनसम्म उहाँ एभरेस्ट क्लबबाट, एभरेस्ट हस्पिटलबाट सेवा भएको छ। त्यो इफेक्टिभ ट्रिटमेन्ट, विशेष गरेर मेडिकल ट्रिटमेन्टमा ठुलो रोल खेलेको छ।
सुरजको डिटेल निकाल्ला सुरज भनेको सुरज गुरुङ के सुरज गुरुङको त्यो भाइ आइडी कार्डहरू फेरि त्यहाँ आउन अर्को टिमले मागेको थियो।
हिजो देखाएको होइन? ल। सुरज सर, ए सुरज चढ्नु माथि, सुरज बल छोड्दैन।
कति कतिमा पढाएको थियो?
मलाई थाहा भएन यो भाइ, ए भाइ सुन न भाइ, म स्कुल होइन यसपालि मन खेलेको प्रज्ञा एकाडेमीमा पढाएको हो। 2023मा प्रज्ञा एकाडेमीले हामीलाई गोल्ड मेडल पाएर यो केटा त्यही हो। अब म कसरी लिएर लिएर यो भाइ त प्रज्ञा एकाडेमी पढ्छ होइन, यो सुरज गुरुङ कतिमा त अनि
लास्ट इयर हो। कतिमा थाहा भएन।
त्यस्तो हुन्छ।
अहिले नाइनमा हाम्रोमा पढिरहेको छ।
नाइनमा तपाईँहरूकोमा आएको होइन?
पहिला हो।
उताबाट यता आएको। त्यसो भए त्यसो।
प्रज्ञा के पहिला?
गुरु गुरु अलिक पछाडि बसिदिनु पर्यो है।
सिकिरह।
त्यसले चाहिँ हेडिङको हेडिङ बवाल हान्छ। त्यो भाइहरूलाई बसाइदिनु भने त खाना खान्छ भने उता कुर्सीमा बसाइदिनु भने जानु। हजुरहरू पछाडि जानु।
ओके, फुल टाइम समाप्त भएको छ। स्कोर भने निक्लेको छैन। यो खेल पनि अब फाइनल खेल पनि नतिजा अब टाइब्रेकरबाट निक्लिँदैछ। दुई टिमको नै उत्कृष्ट पर्फर्मेन्स भएको छ। एउटा टिम डिफेन्समा अब्बल देखिएको थियो भने एउटा टिम अट्याकमा एकदमै व्यस्त थियो। अब यो व्यस्त खेलको अन्त्य भने अब टाइब्रेकरबाट हुँदैछ। हामीले दुईटा सेमी फाइनल प्लस यो फाइनल तिनै खेलको नतिजा अब स्पोर्ट किकबाट प्राप्त गर्दैछौँ र प्रथम मुनलाइट कप 2083 को ट्रफी कसले उचाल्नेछ त? दुई टिम मध्ये अब तिन तिन पटक स्पट किक प्रहार हुनेछ। त्यसपछि यदि बराबरी भएको खण्डमा सडन अफ डेथमा जानेछ म्याच। छ छ जनाले यो प्रतियोगितामा एउटा टिमबाट खेल्नुपर्ने थियो। 6 ए साइड र मुनलाइटले आयोजना गरेको फुटबल प्रतियोगिता एकदमै भव्य रूपमा अब सम्पन्न हुँदैछ। इन्ट्रेस्टिङ म्याचको अन्त्य अब
कोही नजा भने कहाँ उठाउँछ बस एकछिन लाएर।
ओके, फाइनलको नतिजा अब टाइब्रेकर पहिलोपटक आयोजना भएको मुनलाइट कप 2083 को फाइनल म्याचको अन्त्य अब हुँदैछ। वाल्मीकिका जर्सी नम्बर 2 ले स्पट किक अब्बल प्रहार गरेका छन्। गोलकिपरलाई सहजै बिट गर्न सफल भएका छन् जर्सी नम्बर 2। र विराजले के रोक्नेछन् या घलेले त पहिलो स्पट किक मिस गरेका थिए। अल्फाबेटबाट पनि जसमा 4 स्पट किक पहिलो र जाली चुमेको छ। जति जति प्रहार हुन्छ त्यहाँ हामी तालीसँगै आवाज गुन्जामान भएको देख्न सक्छौँ। 15 लगाएका वाल्मीकिको प्लेयरबाट स्पट किक। इजी गोल, किपरको रियाक्सनलाई इजिली बिट गर्न सफल भइरहेको छ। दर्शकहरू यो म्याचलाई एकदमै चाखपूर्णले हेरिरहेको छ। जर्सी नम्बर 10 लगाएका प्लेयर अल्फाबेटको तर्फबाट गोल सम्भव। 2-2 स्पट किक भइसकेको अवस्था छ। र तेस्रो स्पट किक प्रहार गर्दैछन् वाल्मीकिका जर्सी नम्बर 5। सहजै गोल वान सेकेन्ड। अब फुल प्रेसर हुनेछ अल्फाबेटका जर्सी नम्बर 22लाई। He have to score. विराजले के रोक्नेछन्?
यो पनि जाली चुमेको अवस्था छ। गोलकिपरको खुट्टामा लाग्दै जाली पनि चुम्मिएको अवस्था छ। चौथो स्पट किक प्रहार गर्दैछन् अब गोलकिपर आफै विराज। युबिन घले निकै नै अब्बल खेल हामीले देख्न पाइरहेका छौँ। सहजै गोल वान्स अगेन। जसमा 11 लगाएका प्लेयर अल्फाबेट ओके प्रेसरमा स्पट किक प्रहार गर्नेछन् उनले। जाली चुमेको अवस्था छ र खेल निकै नै निर्णायक मोडमा आइसकेको छ। If Biraj save, Balmiki win. If अल्फाबेटको Jersey number 11ले जाली चुमाउँछन् भने पुनः स्पट किक हुनेछ र सहजै सेभ गर्दै वाल्मीकिले जित्न सफल भएको छ। मुनलाइट इङ्ग्लिस बोर्डिङ स्कुलले आयोजना गरेको फुटबल प्रतियोगिता जित्न सफल र champion, okay, champion team once again Balmiki. This is Balmiki भन्दै ओके च्याम्पियन टिम बन्न सफल भएको छ वान्स अगेन वाल्मीकि। बधाई
धेरै धेरै बधाई छ
बधाई छ। यो स्पट किकमा जित हारको नतिजा निक्लेको अवस्था र अल्फाबेट भने दोस्रो हुँदै
यसको शुभकामना वाल्मीकि टिमलाई। त्यसै गरी द्वितीय स्थान वाल्मीकि इङ्ग्लिस स्कुललाई पनि हार्दिक बधाई।
र वाल्मीकि भने प्रतियोगिताको च्याम्पियन।
निकै कडा प्रतिस्पर्धा रहेको थियो, एकदमै कडा प्रतिस्पर्धा भएको गेम थियो। दुवै टोलीलाई धेरै धेरै बधाई। र आजको यो उपाधि जित्न सफल वाल्मीकि शिक्षा सदनका खेलाडीहरूलाई धेरै धेरै बधाई।
राम्रो स्पोर्ट्सम्यानसिप देख्न सक्छौँ।
आगामी गेमहरूमा पनि गेमहरूका लागि पनि धेरै शुभकामना। त्यसै गरी अल्फाबेट इङ्ग्लिस स्कुललाई पनि सेकेन्ड द्वितीय हुन सफल हुनुभएको
यो वाल्मीकि टिम हामीले धेरैभन्दा धेरै फुटबल प्रतियोगितामा च्याम्पियन भएका देखिरहेका छौँ।
गेम हो, पहिलो दोस्रो गेम हो, पहिलो दोस्रो भइहालिन्छ, सानो मन नगराउनु होला। निकै राम्रो खेल खेल्नु भएको थियो। गरेका हात हाम्रा दुईजना अति प्रिय भाइहरू प्रशान्त श्रेष्ठ र परिवर्तन बरम चर्को घाममा खटिएर हाम्रो यसै विद्यालयका विद्यार्थी हाम्रा दुईजना भाइहरूलाई म सहयोग धेरै गरिदिनु भएको छ। उहाँ भाइहरूलाई पनि म धेरै धेरै सम्मानका साथ धन्यवाद भन्न चाहन्छु। र यी भाइहरू कक्षा 6 र 7 मा अध्ययन गर्नुहुन्छ। धेरै धेरै धन्यवाद हाम्रा साना भाइहरूलाई। अर्पण पौडेल भाइलाई man of the match, man of the match होइन, म्यान अफ the series ग्रहण गरिदिनु न।
प्रतियोगिताको नै सबैभन्दा उत्कृष्ट खेलाडी।
यो सबै प्रतियोगिताको कुनै उत्कृष्ट खेलाडी tournament, man of the tournament, man of the series के के हो, उत्कृष्ट प्लेयर भाइलाई म सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। निकै राम्रो खेल्नु भएको थियो भाइ,
उहाँ क्याप्टेन पनि हुनुहुँदो रहेछ।
क्याप्टेन भाइ अर्पण भाइ, धेरै धेरै बधाई।
ल दाइ, दाइ बस्नु न त।
वाल्मीकि शिक्षा सदनका भाइ खेल्नु भएको थियो। धेरै धेरै बधाई छ भाइहरूलाई। निकै कडा प्रतिस्पर्धा गेम रहेको थियो।
लगाइदिनु, फर्स्टले लगाइदिनु, अब सेकेन्डलाई हो।
ल सर, धेरै धेरै बधाई छ है। अब गेमहरूमा एकदम राम्रो खेल्नु भएको छ है,
यता कुसुम यता यता बस्छ न, यता यता जाउँ न यता।
धेरै राम्रो खेल्नु भएको छ।
Come on, boys, come on. Get ready for a photo.
प्रतियोगिताको champion team Balmiki Moonlight English boarding स्कुलले आयोजना गरेको प्रथम मुनलाइट कपको च्याम्पियन टिम ट्राइब्रेकरमा हराउन सफल अल्फाबेटलाई र ब्याक टु ब्याक प्रतियोगिताहरूमा हामीले धेरै धेरैभन्दा प्रतियोगिताहरूमा च्याम्पियन टिम देखिरहेका छौँ। विशेष गरेर चितवनमा भइरहेको इन्टर स्कुल प्रतियोगिताहरूको च्याम्पियन टिम बन्न सफल भइरहेको छ वाल्मीकि। उहाँलाई धेरै बधाई।
हजुर, दुईटालाई पुग्छ कि एउटा सर लगाइदिनु, मलाई छ सर लगाइदिनु, प्रिन्सिपल सर लगाइदिनु, प्रिन्सिपल सर ल, प्रिन्सिपल सर। धेरै धेरै बधाई छ। सरहरू होइन, ठिकै
अब भने ट्रफी।
भयो, धेरै भयो ल। प्रतियोगिताको च्याम्पियन टिम विथ ट्रफी। बधाई छ। ल ओइ। ल भयो, ल यहाँ बाउ छोराको चलपल, धेरै चलपल हुन्छ यी।
हस्, हस्, हस्।
ल यस्तो छ यी, जहाँ पनि उठाउँछ ट्रफी।
अब केटाले जित्छ त मैले नउठाउनु, के गर्ने, छोडेर हिँड्ने कुरा आएन।
ल। चिकन खाएको छ।
ल, हस्। ल, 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 गुड।
ल।
ए, ल, जाउँ।
ल, के कहाँ जाने दाइ?
भत्ता बुझ्न जानु पर्यो।
भत्ता काम गर्यो होइन, अब भत्ता त 15,000 पड्काउने होला दाइले त। ओ, काट्ला नि फेरि दाइ, अनि 30% काट्ला नि।